नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी संघीय संसदको नयाँ अधिवेशन, प्रतिनिधि सभामा दलीय उपस्थिति र नयाँ सभामुखको भूमिका लगायत विषयमा संसदीय मामिलाका जानकार एवं राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयालसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न या जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। फुयालज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी।
ताजा जनादेशपछि संसदको अधिवेशन सुरु भएको छ। आम अपेक्षाको कसीमा अबको संसदले कसरी काम गर्नुपर्नेछ?
यो आम निर्वाचन पछाडिको पहिलो संसद अधिवेशन सुरु भएको छ। हाम्रो संविधानले वर्षका दुईवटा अधिवेशनहरू, जसलाई हामी नियमित अधिवेशन भन्छौँ, बजेट अधिवेशन र हिउँदमा चाहिँ विधेयक अधिवेशन, दुई सेसन हुन्छ। यो चाहिँ त्योभन्दा भिन्न प्रतिनिधि सभाको निर्वाचनपछि पहिलोपल्ट बसेको अधिवेशन हो। यसका केही औपचारिकता र केही सीमाहरू हुन्छन्। यसले चाहिँ सभामुखको निर्वाचन गर्ने, उपसभामुखको निर्वाचन गर्ने, विगतमा जारी भएका अध्यादेशहरूलाई चाहिँ अगाडि बढाउने र अत्यावश्यक अहिलेका लागि नगरी नहुनुपर्ने काम गर्ने र यो अधिवेशन अन्त गरेर नीति कार्यक्रम बजेटका लागि बजेट अधिवेशन तयारी गर्ने अवस्था सृजना हुन्छ। अब सरकारले यो बीचमा चाहिँ संसदको नयाँ नेतृत्व पनि आउनु भएको छ, सभामुख निर्वाचित हुनुभएको छ। सरकारले समन्वय गरेर अत्यावश्यक कामहरूको चाप धेरै भएको, विगतमा थन्किएका विधेयकहरू धेरै भएको र त्यसलाई बजेट अधिवेशनको समयको सीमामा चाहिँ ती कामहरू गर्न चाहिँ भ्याइ नभ्याइ हुने भएको हुनाले यो अधिवेशनलाई बजेट अधिवेशनकै रूपमा निरन्तरता दिन पनि संविधान र कानुनले रोक्दैन। अनिलजी,
अत्यधिक बहुमतसहित रासोपा शक्तिशाली सत्ता पक्ष हुँदा संसदको प्रभावकारितामाथि धेरैको चासो छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
संसदमा प्रतिपक्षको चाहिँ सङ्ख्याले मात्रै धेरै कुरा निर्धारण गर्दैन। सत्ता पक्षले प्रतिपक्षलाई कतिको स्थान दिन्छ, संसदीय मूल्य मान्यतालाई चाहिँ सत्तापक्ष प्रतिपक्षले चाहिँ कतिको सम्मान गर्छन् र सांसदहरू स्वयं कतिको रचनात्मक र सक्रिय हुन्छन् भन्ने कुराले संसदको प्रभावकारिता अभिवृद्धि, प्रभावकारिता निर्धारित हुन्छ। त्यसमा पनि सभामुखले संसदलाई कसरी चलाउन चाहनुहुन्छ, संसदलाई एउटा नीति निर्माणको, कानुन अनुमोदनको औपचारिक थलो बनाउने कि जनताका जनइच्छालाई अभिव्यक्त गर्ने र सरकारलाई चाहिँ मार्गनिर्देशन गर्ने, शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ यसको जे गर्नुपर्ने हो भूमिका त्यसमा लैजाने भन्ने कुरा निर्भर रहन्छ। र यसको संसद भन्ने बित्तिकै संसदले बनाएको सरकार, जसको बिजनेसमा संसद चल्नुपर्छ, सरकारले कसरी लिन्छ संसदलाई भन्ने कुराले यो कुरा निर्धारित हुन्छ।
भनेको संसदप्रति सरकारको भूमिका सबैभन्दा अहम हो भन्ने बुझाइ चाहिँ हामी कहाँ विकसित भइसकेको छैन, होइन? संसद भनेको छुट्टै, सरकार छुट्टै हो जस्तो बुझिन्छ नि।
हजुर, यो राष्ट्रपतीय प्रणालीमा जस्तो चेक एन्ड ब्यालेन्स र यो शक्ति पृथकीकरणको सिद्धान्तलाई संसदीय प्रणालीमा अलिकति फरक हिसाबले बुझ्नुपर्छ। यो संसदीय प्रणालीमा चाहिँ कार्यपालिकाको जन्म संसदबाटै हुन्छ र संसदको विश्वास रहन्जेलसम्म कार्यपालिका आफ्नो अस्तित्वमा रहने हो र कार्यपालिका चाहिँ संसद मार्फत नै जनताप्रति जवाफदेही हुने हो। त्यसकारण आफ्नो जवाफदेहिताका लागि संसदमा जाने, संसदलाई प्रभावकारी बनाउने, यो चाहिँ यसलाई चाहिँ एउटा औपचारिकतामा सीमित नगर्ने कुरामा चाहिँ सरकारको असाध्यै ठुलो भूमिका हुन्छ। संसदमा चल्नुपर्ने प्रश्नोत्तर, त्यसमा चाहिँ विभिन्न गैर सरकारी प्रस्तावहरू जसमा चाहिँ मन्त्रीले समय नदिकन ती बिजनेसहरू अगाडि बढ्न सक्दैन। त्यसकारण यो संसद सञ्चालनको चाहिँ मुख्य स्टेक होल्डर सरकार भएको हुनाले सरकारले चाहिँ संसदलाई अलिकति व्यवस्था गर्न खोज्यो अथवा संसद भनेको चाहिँ सरकारलाई नियन्त्रण गर्ने अथवा यो एउटा झ्याउ झन्झट मात्रै हो भन्ने अर्थमा लियो भने चाहिँ संसदको प्रभावकारितामा चाहिँ प्रश्न उठ्छ र संसदको प्रभावकारितामा प्रश्न उठ्नु भनेको चाहिँ हाम्रो प्रणालीमाथिको प्रश्न हो र संसदले सरकारलाई मार्गनिर्देशन गर्न सकेन, जनताका समस्याहरू संसदमा भेन्टिलेट हुन सकेनन् भने ती जनइच्छाहरू सडकमा अभिव्यक्त हुन थाल्छन् र जसको परिणाम नकारात्मक आउने निकट विगतको उदाहरण पनि हामीले देखेकै छौँ अनिलजी।
र धेरैको आशंका चाहिँ के देखिन्छ यो पटक भने कि प्रतिपक्षी दलहरू निकै कमजोर अवस्थामा छन् प्रतिनिधि सभामा, कतै सत्ता पक्ष र सरकार चाहिँ संसदमाथि हाबी हुने त होइन?
अब संसदको सङ्ख्यालाई चाहिँ यसरी हेर्नु उपयुक्त होला। जुनसुकै सरकार बन्दा पनि बहुमतको सरकार बन्छ, प्रतिपक्ष त जहिले पनि अल्पमतमै हो। त्यसकारण सङ्ख्याले मात्रै सबै कुरा निर्धारण हुँदैन। प्रतिपक्षले सरकारमाथि कतिको रचनात्मक प्रश्नहरू गर्न सक्छ, कतिको नैतिक प्रश्नहरू उठाउन सक्छ, जनताका एजेन्डाहरूलाई कतिको प्रभावकारी रूपमा राख्न सक्छ। प्रश्नहरू गर्दाखेरि आफूतिर पनि फर्किन्छ। त्यसकारण चाहिँ सरकारलाई रचनात्मक हुने, आलोचनात्मक हुने जुन चेत छ र पहिले चाहिँ प्रतिपक्ष फेरि विगतको सत्ता पक्ष भएको हुनाले उसले आफै चाहिँ म सचिए भन्ने कुरा जनताका अगाडि पुष्टि गर्नुपर्ने अवस्था छ। त्यसकारण यो प्रतिपक्षले पहिले आफूलाई चाहिँ रिभ्यू गर्ने, आफ्नो धर्म के हो भन्ने कुरा चाहिँ ख्याल गर्ने र संसदमा सीमा के हो। फेरि संसद भनेको त बहुमतको सरकारलाई सधैँ बन्धक बनाउने ठाउँ पनि होइन, संसद भनेको चाहिँ सधैँ प्रतिपक्षले अवरुद्ध गर्ने ठाउँ पनि होइन। यो त रचनात्मक छलफल गर्ने र समस्यालाई चाहिँ निकास दिने ठाउँ हो भन्ने अर्थमा हेरियो र संसद भनेको चाहिँ सरकारको निगरानी गर्ने ठाउँ हो, यसमा आउने अवरोधले चाहिँ जनताको आवाज अवरुद्ध हुन्छ भन्ने कुरालाई बेलैदेखि विचार गरियो भने चाहिँ सत्तापक्ष र प्रतिपक्ष बीचको सहकार्य हुन सक्छ, प्रतिस्पर्धात्मक सम्बन्ध पनि चाहिँ स्वच्छ हुन सक्छ र त्यसको थालनी गर्ने चाहिँ यो उपयुक्त बिन्दु हो। त्यसकारण चाहिँ यो म फेरि दोहोऱ्याउन चाहन्छु, संसदमा जहिले पनि सत्तापक्ष बहुमतमै हुन्छ। यो बहुमतमा हुँदा पनि सरकारका सीमा हुन्छन् र अल्पमतमा हुँदा पनि प्रतिपक्षको स्ट्रेन्थ पनि हुन्छ र उसका पनि सीमा छन्।
हजुर,
त्यसकारण यो चिजलाई चाहिँ दुवै पक्षले मनन गर्यो भने चाहिँ संसद पनि प्रभावकारी हुन्छ र संसदको प्रभावकारिताले सरकारका कामलाई फाइनल्ली मद्दत गर्छ र यो चाहिँ सुशासनको थालनी त्यहाँबाट हुन सक्छ।
विधायकी भूमिकामा हाम्रो संसदले काम नै गर्न सकेन भन्ने आलोचना छ, आरोपहरू लाग्ने गरेको छ, कि त्यस्तै हो र वास्तविकता?
विगतको हामीले हेऱ्यौँ भने चाहिँ जहिले पनि ठुला आन्दोलन पछिको संसद चाहिँ अलिकति प्रभावकारी, आफ्नो काममा केन्द्रित भएको, यो चाहिँ विधि निर्माणको काम पनि गरेको, सरकारमाथिको निगरानीको काम पनि गरेको अवस्था देखिन्छ। तपाईँलाई म अलिकति इतिहासमा फर्काउन चाहन्छु।
हजुर,
16 सालको संसद जुन 18 महिना मात्रै चल्यो, त्यसमा पनि 2/3 सरकार थियो, तर त्यो संसद चाहिँ असाध्यै प्रभावकारी भएको हामी यसका लिट्रेचरहरूबाट पाउँछौँ। 48 सालको संसद पनि बलियो प्रतिपक्ष थियो र त्यो असमयमै त्यो विघटन गरेर त्यसको अवसान नगरिँदासम्म संसद प्रभावकारी भएको पाउँछौँ। र 56को आम निर्वाचन पछाडि संसद जुन रूपको प्रभावकारी थियो त्योभन्दा कैयौँ गुणा बढी प्रभावकारी चाहिँ 62-63को आन्दोलनबाट पुनर्स्थापित संसद भएको पाउँछौँ। ती संसदहरूमा चाहिँ संसदको कोर फङ्सनमा केन्द्रित भएको पाउँछौँ र बाँकी कार्यकालको संसदीय भूमिकालाई हेर्ने हो भने चाहिँ अलिकति सरकारले संसदलाई चाहिँ ध्यान नदिएको, संसदका सदस्यहरू आफ्नो मूल कामभन्दा चाहिँ बाहिर अल्मलिएको र त्यो प्रति खबरदारी गर्नुपर्ने प्रेस र नागरिक समाजले पनि यो यस्तै त हो नि भनेर अलिकति अनदेखा गरिएको परिणामस्वरूप संसद भनेको चाहिँ कानुन बनाउन नसक्ने, निकास दिन नसक्ने, तलब भत्ता मात्रै चाहिँ पचाउने भन्ने अर्थमा जनताले बुझ्ने दुर्भाग्यपूर्ण स्थिति बनेको कुरा सत्य हो।
अब त्यसबाट चाहिँ अलिकति फरक ढङ्गले अगाडि बढ्ने अनि कानुन निर्माणकै सन्दर्भमा काम गर्ने विषयमा मैले तपाईँसँग कुराकानी गर्न चाहेँ। सरकार के भन्दैछ भने कि तालिका बनाएर नै हामी कानुन निर्माण गर्दैछौँ भनेर भन्दैछ, कति सम्भव देख्नुहुन्छ?
यो बिहानीले सकारात्मक सङ्केत गरेको छ, दिन शुभ रहोस् भन्न चाहन्छु म यसमा। संसद एउटा कार्यतालिकामा चल्नुपर्छ, जुन कार्यतालिका संसद एक्लैले बनाएर बन्दैन, सरकारसँगको समन्वयमा बन्नुपर्छ। अधिवेशनहरू कति समय चलाउने हो त्यो अधिवेशन आह्वान गर्नुभन्दा अगाडि नै निर्धारित गरिनुपर्छ। त्यो अधिवेशनमा का मूल कार्यक्रमहरू, मूल कार्यसूचीहरू के हुन्, बजेट कति दिन हामी छलफल गर्छौँ, विधेयकहरू कुन कुन ल्याउँछौँ भन्ने कुरा चाहिँ त्यसको प्लान भयो भने चाहिँ संसदले पनि आफ्नो समय तालिकामा काम गर्न सक्छ र त्यो विधि निर्माणको काममा चाहिँ फोकस हुन सक्छ र अधिवेशन चलेको र संसदको बैठक नचलेका दिनहरूलाई पनि संसदीय समितिको काममा, गुणस्तरीय काममा यसले चाहिँ लगाउन सक्छ।
निजामती सेवासँग जोडिएको अनि विद्यालय शिक्षा लगायत संविधान कार्यान्वयनका थुप्रै विधेयकहरू अघिल्लो पटक निष्क्रिय भएका थिए, अब चाहिँ ती विधेयकहरू अगाडि बढ्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब यसलाई चाहिँ केही राजनीतिक र केही प्राविधिक रूपमा हेर्नुपर्छ। हामीकोमा विधेयक निर्माणमा चाहिँ कार्यपालिका एक्लैले गर्ने जुन परिपाटी छ, सच्याउने कामको थालनी यहीँबाट गर्नुपर्छ।
विधि यो चाहिँ विधेयकको मस्यौदामा चाहिँ अलिकति संसदीय समितिहरूले विगतका कानुनहरू कार्यान्वयनको अवस्था चाहिँ रिभ्यू गरेर तयार पारेको प्रतिवेदनबाट त्यसको नयाँ विधेयक अथवा संशोधन विधेयकको मस्यौदा लेखनको थालनी त्यहाँबाट गर्ने, त्यसमा सरकारका कर्मचारी मात्रै संलग्न नभएर विज्ञहरूको चाहिँ संलग्नता रहने, सरकारवालाहरूसँगको खुल्ला छलफल चाहिँ यो प्री लेजिस्लेटिभ चरणमै हुने र एउटा परिपक्व र व्यवस्थित विधेयक चाहिँ गुणस्तरीय विधेयक चाहिँ संसदमा दर्ता हुने कामको थालनी गरिनुपर्छ। यसमा विगतमा धेरै कमी भएका छन्।
तपाईँले एउटा महत्त्वपूर्ण विषय उठाउनुभयो, सरकारको भूमिका अलि बढी देखिएको, संसदको भूमिका चाहिँ अलिक कम देखिएको प्रारम्भिक चरणमा कानुन मस्यौदाको हिसाबमा त्यो देख्नु भएको हो तपाईँले?
हो, यो कानुन मस्यौदाको चरणमा त अहिलेसम्म त संसदको भूमिका नै छैन। जब विधेयक चाहिँ दर्ता हुन्छ र त्यस चाहिँ टेबल भएपछि मात्रै त्यसमा चाहिँ संसदीय भूमिका सुरु भइरहेको छ अहिलेको हाम्रो अभ्यासमा। अब यही भइरहेको अभ्यासलाई पनि विधेयक दर्ता भएदेखि नै सांसदहरूले त्यसलाई अध्ययन गर्ने, सैद्धान्तिक छलफलको बेला नै विधेयक ल्याउनु पर्नेको आवश्यकता के रहेछ, त्यसको उद्देश्य के रहेछ, विगतमा चाहिँ समस्या के भयो, के कुरा गर्नका लागि वा के कुरा गर्नबाट रोक्नका लागि त्यो कानुनको ल्याउनु परेको हो भन्ने यसको सिद्धान्तमा, यसको आवश्यकतामा चाहिँ राम्रो अध्ययन सांसदहरूले गरिदिनु भयो भने त्यो विधेयकमाथिको सैद्धान्तिक छलफल, जसलाई हामी विचार गरियोस् प्रस्ताव भन्छौँ, त्यो छलफल चाहिँ गुणस्तरीय हुन्छ। यो अध्ययनले चाहिँ अब 72 घन्टाको जुन समय पाउनुहुन्छ संशोधन दर्ता गर्नका लागि, त्यो 72 घन्टाको सीमामा गरिने गृह कार्यले चाहिँ यो गुणस्तरीय संशोधन प्रस्ताव दर्ता हुन सक्दैन। त्यसकारण एउटा सांसदले अथवा सांसदहरूको समूहले नै त्यसको गृह कार्य चाहिँ विधेयक दर्ता भएदेखि नै थाल्नु आवश्यक छ।
यो विषय तपाईँले अघि सुरुमा भन्नुभयो जस्तो सांसदको समेत रचनात्मक भूमिका चाहिँ संसदको प्रभावकारितामा जोडिन्छ। कानुन निर्माणमा त सांसदहरूले पनि काम गर्न सकिने ठाउँ त रहेछ नि, होइन?
सांसदहरूले कानुन निर्माणमा असाध्यै धेरै योगदान गर्न सक्छन्। एउटा कानुनलाई समयमा संसदबाट पारित गर्नका लागि, त्यसलाई चाहिँ गुणस्तरीय बनाउनका लागि अथवा जनताको खास इच्छालाई अभिव्यक्त गर्नका लागि चाहिँ सांसदहरूको व्यक्तिगत दक्षता, व्यक्तिगत लगाव, व्यक्तिगत इमान्दारिता, व्यक्तिगत जवाफदेहिता र चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट चाहिँ आफू अलग रहेको स्वघोषणा जस्ता कामहरू असाध्यै महत्त्वपूर्ण हुन्छन् र त्यसलाई समन्वय गर्ने काममा संसदीय समितिको सभापति, समग्र हाउसलाई चाहिँ रचनात्मक र सक्रिय बनाउने काममा संसदको सभामुख र यी सबै काममा मद्दत गर्ने अर्थमा चाहिँ संसदको सचिवालय, प्रेस, अरू सरकारवाला चाहिँ सङ्घ संस्था सबैको भूमिका हुन्छ र यसको समष्टिमा संसद रचनात्मक र संसद प्रभावकारी हुन्छ र जसले सरकारलाई जवाफदेही बनाउँछ र सुशासनको प्रारम्भ हुन्छ।
अब मैले सभामुख डोलप्रसाद अर्यालको कार्यकाल सुरु भएको सन्दर्भमा तपाईँसँग कुराकानी गर्न चाहेँ। प्रतिनिधि सभालाई प्रभावकारी बनाउन सभामुखले व्यक्तिगत रूपमा गर्न सक्ने कामहरू के के हुन सक्छ?
सर्वप्रथम त म सभामुखज्यूलाई यही रेडियो कान्तिपुर मार्फत शुभकामना व्यक्त गर्न चाहन्छु। मैले नवनिर्वाचित प्रधानमन्त्रीलाई पनि सभामुखलाई पनि बधाई नभनेर शुभकामना भन्ने गरेको छु र उहाँहरूको कार्यकाल सम्पन्न गरेको दिन म उहाँहरूलाई व्यक्तिगत रूपमा भेटेर पनि बधाई दिन चाहन्छु। म यो संसदीय मामिलामा अलिकति चाहिँ चासो राख्ने, यसको चाहिँ त्यो भित्र बाहिर जहाँ भए पनि त्यसको चाहिँ त्यसकामा चाहिँ सरोकार राख्ने व्यक्ति पनि भएको हुनाले र एउटा नागरिकको रूपमा पनि म उहाँहरूलाई एकदम हार्दिक शुभकामना दिन चाहन्छु। मैले अघि पनि भने बिहानीले केही सङ्केत गरेको छ, अब दिन चाहिँ शुभ हुनुपर्छ। सभामुख पद चाहिँ संसदको गरिमाको प्रतीक हो। समग्र राजनीतिक द्वन्द्वहरूको व्यवस्थापन गर्नका लागि एउटा चाहिँ मियो हो। संसदमा आउने पक्ष प्रतिपक्ष बीच हुन सक्ने चाहिँ द्वन्द्वको चाहिँ सहजकर्ता हो र यो चाहिँ सरकारको सुशासन र पारदर्शिताको चाहिँ मार्गदर्शक हो। त्यसकारण सरकारलाई सफल बनाउनका लागि सभामुखको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। सरकारलाई सीमा सम्झाउनका लागि सरकारको नेचर, मैले आजको मात्रै सरकारको कुरा गरिरहेको छैन, सत्ताको नेचर अलिकति यो चाहिँ शब्द के उपयुक्त हुन्छ, अलिकति बल प्रयोग गरौँ, किनभने उसँग त बन्दुक छ, उसँग पेलिहालौँ न भन्ने खालको, उसँग त कानुन कार्यान्वयन गर्नका लागि चाहिँ प्रहरी लगायतको चाहिँ बल छ, होइन, कानुनले चाहिँ उसलाई एक्जिक्युटिभ चाहिँ क्षेत्राधिकार दिएको छ र जनताको चाहना अथवा लोकतान्त्रिक प्रणालीको मूल्य मान्यता चाहिँ सीमित सरकारको चाहिँ फेरि लोकतान्त्रिक अवधारणा छ।
हजुर, पेलिहालौँ न भन्ने खालको।
हो, यसलाई चाहिँ सरकारलाई यो ठाउँमा ल्याउनका लागि संसदले गर्नुपर्ने समग्र कामको नेतृत्व गर्नुपर्ने असाध्यै महत्त्वपूर्ण जिम्मेवारी सभामुखसँग हुन्छ। र मैले सभामुखको कामलाई चाहिँ दुई धारको तरबार भन्ने गरेको छु अनिलजी। यो तरबार चलाउन जान्दाखेरि यसले लोकतन्त्रको पनि रक्षा गर्छ, सरकारलाई बलियो बनाउँछ, त्योभन्दा बढी नागरिक अधिकारलाई बलियो बनाउँछ र नागरिक अधिकारको चाहिँ सम्वर्धन गर्छ। र यो तरबार चलाउन जानिएन भने चाहिँ दुर्घटना हुन्छ र त्यसले प्रणालीलाई, सरकारलाई, संसदलाई र स्वयं व्यक्तिलाई चाहिँ हानि पुर्याउँछ।
र सभामुखको पद भनेको चाहिँ शक्तिको प्रयोगका लागि नभई समन्वय र सन्तुलनका लागि हो भनेर चाहिँ बुझ्न आवश्यक छ, होइन?
सभामुख पद चाहिँ असाधारण शक्तिशाली पद हो। यसले चाहिँ मैले अघि पनि उल्लेख गरेँ, सरकारलाई सन्तुलनमा राख्नका लागि काम गर्छ। संवैधानिक परिषदको सदस्यको रूपमा चाहिँ राज्य सञ्चालनमा असाध्यै महत्त्वपूर्ण भूमिका राख्ने संवैधानिक निकायमा चाहिँ सरकारले, कार्यपालिकाले आफ्नो छाया नबनाओस्, त्यसमा एउटा मेरिटको आधारमा योग्य मान्छेहरू जाउन् भन्ने कुराका लागि चेक गर्नेदेखि लिएर विधि निर्माणमा सरकारको चाहिँ आफ्नो एकपक्षीयता चाहिँ नझल्कियोस्, जनताका आवाजहरू चाहिँ मुखरित रहुन् भन्ने समग्र कामको केन्द्रमा चाहिँ सभामुख हुन्छ। र सभामुखले यी सबै अधिकारको प्रयोग, एउटा हाउसको व्यवस्थापन, त्यो भित्र राखिने चाहिँ मर्यादा, त्यसको चाहिँ यो चाहिँ सञ्चालनसँग प्रक्रियागत थुप्रै कुराहरूमा चाहिँ असाधारण अधिकार हुन्छ र त्यसको प्रयोग चाहिँ फेरि कार्यव्यवस्था परामर्श समिति मार्फत गरिन्छ, ताकि त्यो शक्तिको प्रयोग अथवा त्यसको व्यवस्थापनमा चाहिँ सबैको हिस्सेदारी पनि होस्, सबैलाई त्यो कुरा सर्वमान्य पनि होस्, सर्वस्वीकार्य पनि होस् भन्ने हिसाबमा चाहिँ एउटा तटस्थ, एउटा अभिभावक, एउटा चाहिँ समन्वयकारी र एउटा मार्गदर्शक यो चाहिँ सभामुखको परिकल्पना हाम्रो चाहिँ संविधानले, प्रतिनिधि सभाको नियमावलीले र हाम्रा प्रचलित अभ्यासहरूले चाहिँ यस्तो पदको, यस्तो व्यक्तित्वको परिकल्पना गरेको छ। र हामीले विगतलाई हेऱ्यौँ भने पनि सभामुखको प्रस्ताव, सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव राख्दा पनि केही मानक सभामुखहरूको यो चाहिँ नाम त्यहाँ उल्लेख भएको हामी पाउँछौँ। र
जस्तो
हाम्रो अर्थमन्त्रीज्यूले चाहिँ हाउसमा चाहिँ पहिलो प्रतिनिधि सभाको सभामुख कृष्णप्रसाद भट्टराई, जो पछि प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्रीको रूपमा पनि उहाँलाई चाहिँ एउटा असल प्रधानमन्त्रीको रूपमा आज सम्झने परिस्थिति बनेको छ। 48मा चाहिँ उहाँले सरकार चाहिँ सत्ता पक्षको, सदन प्रतिपक्षको भन्ने मान्यतालाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने श्रेय पाउनुभएका चाहिँ दमननाथ ढुङ्गानाको र संविधान सभाको अनि यो 62-63को आन्दोलनपछि पुनर्स्थापित एउटा द्वन्द्वरत शक्ति चाहिँ संसदमा प्रवेश गरेको असाध्यै क्रुसियल बेलादेखि संविधान निर्माणको कामसम्म चाहिँ नेतृत्व गर्नुभएको चाहिँ सुभाष नेमाङज्यूको उहाँहरूले गर्नुभएको कामको कार्यशैलीको जसरी यो चाहिँ प्रशंसा भएको छ, त्यो प्रशंसा चाहिँ यो कुनै प्रशंसा गरिहालौँ न भन्नका लागि होइन, त्यो उहाँहरूले पछ्याउनु भएको पदचापलाई अहिलेको शक्तिले त्यसलाई चाहिँ मार्गदर्शक मानेर उहाँहरूका असल पथहरूलाई चाहिँ अगाडि बढाउन खोजेको छ। फेरि अहिलेको नयाँ परिवेशमा चुनौतीहरू पनि नयाँ छन्। त्यो बेलामा अहिले जस्तो चाहिँ यो सामाजिक सञ्जालको चाहिँ यति धेरै प्रभाव थिएन।
हजुर
अहिलेको इन्फर्मेसन प्रविधिले चाहिँ अवसर मात्रै दिएको छैन, चुनौतीहरू पनि दिएको छ। यो शक्ति सन्तुलन र यो चाहिँ जनताको चेतमा पनि हिजोको र आजको चाहिँ धेरै कुरा फरक छ। अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरू पनि फरक परेका छन् र डेमोक्रेसीको सर्भिस डेलिभरीको पारदर्शिताको चाहिँ मापदण्डहरू पनि चाहिँ अहिले अलिकति चाहिँ बृहत रूपमा जनहितमा अथवा चाहिँ यसको अवधारणामा थप लोकतान्त्रिकरणका कुरा आएका छन्। यो सबैको मियो हुन पाउनु भनेको चाहिँ नयाँ सभामुखज्यूका लागि यो एउटा असाधारण अवसर हो र उहाँले यहाँबाट प्राप्त गर्ने श्रेष्ठताले, यहाँ अपनाइने तटस्थताले, यहाँ संरक्षण गरिने संसदीय मूल्य मान्यता र अभ्यासले चाहिँ उहाँको व्यक्तित्वलाई मात्रै होइन, उहाँले प्रतिनिधित्व गर्नुभएको, उहाँ समेत संस्थापक भएर स्थापना गर्नुभएको पार्टीको पनि हित गर्छ। यो पार्टीको हित कसरी गर्छ तपाईँले पक्कै प्रति प्रश्न गर्नुहुन्छ, म त्यसमा अलिकति जान्छु।
हजुर।
जसरी विगतका अहिलेको सत्ता पक्षभन्दा बाहिर रहेका सभामुखहरूले गर्नुभएको असल कामका निम्ति अहिलेको सत्ता पक्षको प्रभावकारी नेता यो अर्थमन्त्री, शक्तिशाली अर्थमन्त्री, अन्तर्राष्ट्रिय रूपमा चाहिँ यति धेरै चाहिँ पहिचान बनाउनु भएको व्यक्तिले चाहिँ एउटा चाहिँ मानकको रूपमा स्थापित गर्नु भनेको त उहाँहरूले गर्नुभएको योगदान रहेछ नि त, उहाँहरूको व्यक्तित्व रहेछ नि त। भनेपछि त त्यसले त्यो व्यक्तित्व निर्माण जुन हुन्छ असल सभामुखको रूपमा, तटस्थ सभामुखको रूपमा, अभिभावकको रूपमा संसदलाई चाहिँ योजनाबद्ध रूपमा काम गर्ने, विधेयकहरूलाई चाहिँ अड्किन नदिने, समितिहरू चाहिँ प्रभावकारी बनाउने, जनताको अभिव्यक्तिलाई चाहिँ संसदमा चाहिँ भेन्टिलेट गर्नका निम्ति चाहिँ सहजकर्ता भइदिने, यो सबै काम गर्दाखेरि जुन राजनीतिक पुँजी निर्माण हुन्छ त्यो राजनीतिक पुँजीले त फेरि प्रकारान्तरले त उहाँले जुन दलको प्रतिनिधित्व गर्नु भएको थियो पदमा रहँदा पो उहाँले त्यो पदबाट चाहिँ डिट्याच हुने हो, त्यो पद चाहिँ छोड्ने हो।
हजुर,
अब त्यसको लेगासीले अथवा यी काम गरेको जस त फेरि त्यसको राजनीतिक पुँजीको रूपमा त सम्बन्धित दललाई पनि जान्छ। त्यसकारण सम्बन्धित दलको हित भनेको चाहिँ यी काम गर्दा हुन्छ भन्ने मेरो भनाइ हो।
त्यसको लागि पहिलो शर्त भनेको चाहिँ सभामुखले दलीय प्रभावबाट मुक्त भएर काम गर्नु पर्यो।
हजुर, यो चाहिँ सभामुख भनेको चाहिँ साझा पद हो। यसमा चाहिँ फेरि त्यसमा पनि संसद चाहिँ प्रतिपक्षीय भएको हुनाले चाहिँ फेरि यसको अवधारणा पनि म थोरै आधा मिनट समय लिन चाहन्छु।
हजुर
संसद प्रतिपक्षीय भन्नुको मतलब चाहिँ सरकारी विधेयकहरू, सरकारले ल्याएका एजेन्डाहरूलाई चाहिँ अड्काउने भनेको होइन, संसदमा चाहिँ अवरोधलाई प्रोत्साहित गर्ने भनेको होइन, संसदबाट सरकारलाई असहयोग गर्ने भनेको होइन। प्रतिपक्षलाई चाहिँ सरकारसँग काम गर्न देखाउने अवसर छ अनि प्रतिपक्षले चाहिँ त्यसमाथि चाहिँ प्रश्न उठाउने उसको अधिकार छ अथवा जनताको कुरा उसलाई चाहिँ भन्न दिनुपर्छ भन्ने अर्थमा चाहिँ यो संसद प्रतिपक्ष भनेको हो र यसलाई कार्यान्वयन गराउने मुख्य काम चाहिँ सभामुखज्यूले गर्नुपर्छ।
हजुर फुयालज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका केही प्रश्नहरू लिएर आउनेछौँ। अहिले भने ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयाल। फुयालज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद अनिलजी।
अब मैले राष्ट्रिय सभाकै सन्दर्भमा कुराकानी गर्न चाहेँ। राष्ट्रिय सभामा रासोपाको उपस्थिति नहुँदा कानुन निर्माण सहज हुँदैन भनिएको छ, के त्यस्तै हो?
हाम्रो संविधानले चाहिँ दुई सदनात्मक व्यवस्थापिकाको व्यवस्था गरेको छ। कानुन निर्माणको चक्र चाहिँ दुई सदनबाट पारित भएको विधेयकहरू राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्छ। तर नियमित कानुन निर्माण र संशोधनमा चाहिँ प्रतिनिधि सभाको शक्ति चाहिँ राष्ट्रिय सभाको भन्दा बढी छ। अर्थ विधेयकको हकमा राष्ट्रिय सभाले 15 दिन र अरू विधेयकको हकमा चाहिँ 2 महिना मात्रै समय पाउँछ र राष्ट्रिय सभाले समयमा फिर्ता नगरेको अवस्थामा प्रतिनिधि सभाले चाहिँ दोहोऱ्याएर पूर्ववत अवस्थामा चाहिँ विधेयकहरूलाई अगाडि बढाउन सक्ने सुविधा प्रतिनिधि सभालाई छ भने राष्ट्रिय सभाले दिएका सुझावहरूलाई चाहिँ ग्रहण गर्ला प्रतिनिधि सभाले र ग्रहण गरेन भने पनि उसले प्रमाणीकरणमा लैजान सक्ने सुविधा प्रतिनिधि सभालाई भएको कारणले राष्ट्रिय सभाले चाहिँ नयाँ कानुन निर्माण गर्ने कुरामा चाहिँ रोक्न सक्ने स्थिति छैन। र अर्को कुरा चाहिँ यो कानुन निर्माण भनेको, संसदमा कानुन निर्माण भनेको चाहिँ सबै कुरा बहुमत र अल्पमतमा मात्रै हुँदैन। बजेटमा जस्तो, सरकारको विश्वास अविश्वासमा जस्तो यसमा चाहिँ व्हिप लाउने विषय पनि होइन यो।
हजुर,
त्यसकारण अन्तर्वस्तुमा चाहिँ विगतमा पनि सहमति हुने गरेको छ। विगतमा पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको शक्तिमा, त्यसको स्ट्रेन्थमा फरक हुँदा पनि राष्ट्रिय सभाबाट सहमतिमै विधेयकहरू अगाडि बढेका छन्। अनि फेरि ताजा जनादेशबाट आएको प्रतिनिधि सभाले पारित गरेको विधेयकलाई चाहिँ राष्ट्रिय सभाले अवरोध गर्छ अथवा राष्ट्रिय सभाले रोक्छ भन्ने ठाउँबाट हामीले छलफल नै सुरु गर्नु हुँदैन र यो जनताका प्रतिनिधिहरूले चाहिँ आपसी समन्वयबाट, आपसी संवादबाट ढिला नहुने गरी संसदीय खुल्लापनको प्रभावकारी अभ्यास गरेर विधेयक निर्माणको कामलाई, कानुन निर्माणको कामलाई चाहिँ गति दिन्छ यो दुईटा संस्थाहरू मिलेर भन्ने मेरो अपेक्षा छ।
तपाईँले समन्वयको कुरा गर्नुभयो, तर संसदको अधिवेशन नभएका बेलामा जारी गरेका अध्यादेशहरू चाहिँ राष्ट्रिय सभाले निष्क्रिय बनाउन सक्छ होइन?
अध्यादेशको सन्दर्भमा चाहिँ दुईटै हाउसबाट पारित हुनुपर्छ। हाम्रो संविधानले चाहिँ अधिवेशन नबसेको बेलामा जारी भएका अध्यादेशहरू अधिवेशनको पहिलो दिन नै टेबल गर्नुपर्ने व्यवस्था गरेको छ, जुन टेबल भइसकेको छ। अब यो टेबल भइसकेपछि यसको चाहिँ काउन्टडाउन सुरु भएको छ। यो कुनै हाउसले चाहिँ यो कुरालाई अस्वीकार गरिदियो अध्यादेश भने त्यही मितिबाट त्यो अध्यादेश चाहिँ अब निष्क्रिय भयो र यदि पारित गर्यो भने पनि यो 2 महिनाभित्र प्रतिस्थापन विधेयक ल्याएर यो अध्यादेशका अन्तर्वस्तुलाई जस्ताको तस्तै वा परिमार्जन सहित यो चाहिँ पारित भएर यो चाहिँ विधेयकको रूपमा प्रमाणीकरण हुँदा मात्रै यो दीर्घकालीन कानुन बन्ने हो। त्यसकारण यो अध्यादेशलाई चाहिँ तत्काल कुनै काम गर्नका लागि आवश्यक ठानेको एउटा अस्थायी एउटा चाहिँ उपायको रूपमा हेरिनुपर्छ र यो लोकतन्त्रमा कानुन निर्माणको मूल बाटो नै यो होइन। जस्तो निर्वाचन अगाडि एउटा असाधारण अवस्था थियो, संसद नै थिएन अनि निर्वाचनसँग सम्बन्धित कानुनहरू ल्याउनु पर्थ्यो।
हजुर।
हो, यस्तो अवस्थाको परिकल्पना गरेर चाहिँ यो अध्यादेश सम्बन्धी व्यवस्था संविधानमा भएको हो। र जुन अध्यादेशले यति ठुलो यो चाहिँ द्वन्द्वलाई, यो भदौ 23-24 गतेको जेनजी आन्दोलन पछिको असाधारण परिस्थितिलाई चाहिँ शान्तिपूर्ण निर्वाचनमा रूपान्तरण गर्यो, त्यो अध्यादेश चाहिँ राष्ट्रिय सभाले अस्वीकार गर्ला भनेर चाहिँ हामीले परिकल्पना गर्न मिल्दैन।
अब अन्त्यमा जस्तो कि राष्ट्रिय सभामा सत्ता पक्षको उपस्थिति नहुने अवस्था छ, यसको विकल्पहरू के हुन सक्छ? सत्ता पक्षको उपस्थितिका विकल्पहरू के हुन सक्छ?
यसको मूल विकल्प चाहिँ राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने दलहरूमध्ये कुनै एउटा दलसँग सत्तापक्षले सहकार्य गर्ला। किनभने प्रतिनिधि सभामा सभामुख र उपसभामुख फरक लिङ्गको मात्रै होइन, फरक दलको पनि हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ सहकार्यको एउटा सम्भावना त्यहाँबाट चाहिँ सुरु हुन्छ। र अरू कतिपय सन्दर्भमा पनि सत्तापक्ष र अरू दलहरू बीच जो अहिले प्रतिपक्षमा हुनुहुन्छ यो चाहिँ सहकार्य हुने हुनाले एउटा ढोका चाहिँ त्यो सहकार्यबाट खुल्न सक्छ।
हजुर।
अर्को चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा चाहिँ मनोनित हुन बाँकी रहेको जुन एक सिट छ हैन, र तीनजना जुन राष्ट्रपतिद्वारा मनोनित हुनुभएको हुन्छ उहाँहरू चाहिँ हुन चाहिँ स्वतन्त्र विज्ञ हो, उहाँहरू स्वतन्त्र विज्ञकै हैसियतमा रहनुपर्ने हो। तर विगतमा चाहिँ कतिपयले दलीय आबद्धता देखाउनु भएको छ र दलको प्रतिनिधित्व गर्नुभएको छ। हो, यो अर्थमा अब अहिलेको सत्तापक्षले र त्यहाँ सिफारिस भएर जाने सदस्य बीचको सम्बन्ध के हुन्छ, उहाँ सम्बन्धित सदस्यले के चाहनुहुन्छ, सत्तापक्षको प्रतिनिधित्व गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने कुराले निर्भर गर्छ। यदि यो दुई पक्षको यो समझदारी भयो भने एउटा प्रतिनिधित्व, प्रतिनिधिमूलक प्रतिनिधित्व चाहिँ त्यहाँबाट पनि हुन सक्ने भयो। यो दुईटै कुरा हुन सकेन भने चाहिँ अब सत्ता पक्षमा चाहिँ सरकारका मन्त्रीहरू बस्ने हुनुभयो, बाँकी चाहिँ प्रतिपक्षको रोह हुने भयो।
जस्तो कि राष्ट्रिय सभामा कानुन मन्त्रीको उपस्थिति त हुन्छ, तर नियमित बिजनेसमा काम गर्नका लागि चाहिँ सत्ता पक्षको उपस्थिति नहुने त हुने होइन?
संसद चाहिँ सरकारसम्मको समन्वयमा नै चल्ने हो। त्यसमा तपाईँले भन्नुभयो जस्तै सरकारको मूल प्रतिनिधि चाहिँ फेरि पनि कानुन मन्त्री नै हो, जुन कार्यव्यवस्था परामर्श समितिको पदेन सदस्य पनि हुनुहुन्छ होइन।
हजुर।
यो दुवै हाउसको छुट्टा छुट्टै कार्यव्यवस्था परामर्श समिति हुन्छ र दुवैको पदेन सदस्यको रूपमा उहाँले गर्ने हो। अनि सरकारको बिजनेसमा मात्रै हाउस चल्ने भएको हुनाले मन्त्रीको उपस्थिति बिना त हाउस चल्नै सक्दैन यसै पनि। त्यसकारण चाहिँ सत्ता पक्षको रोह खाली हुँदैमा सदन नै चल्न नसक्ने अवस्था चाहिँ सृजना हुँदैन। तर त्यसमा अघि मैले उल्लेख गरेको जस्तो सत्ता पक्षले सहकार्य गर्नु, आफ्नो यो चाहिँ अलाइन भनौँ न होइन, आफ्नो गठबन्धनलाई चाहिँ बलियो बनाउनु, यो गठबन्धनलाई चाहिँ नेगेटिभ अर्थमा मात्रै लिनु पनि आवश्यक छैन।
हजुर।
त्यो विकल्प चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अन्तिममा अहिले धेरै आम मानिसको बुझाइ के छ भने संविधान संशोधन गर्नै पर्नेछ, संविधान संशोधन गर्न रासोपाको प्रतिनिधि सभामा चाहिँ हैसियत राम्रै पुग्नेवाला छ, तर राष्ट्रिय सभामा चाहिँ उसको भूमिका अथवा उसको उपस्थिति नहुँदा संविधान संशोधन सम्भव छैन भनेर भइरहेको बहसमा तपाईँको धारणा?
एकदमै महत्त्वपूर्ण प्रश्न अनिलजी। संविधान संशोधनलाई चाहिँ यो प्राविधिक, यो चाहिँ प्रक्रियागत दृष्टिकोणले हेर्नुभन्दा यसलाई चाहिँ राजनीतिक र यो चाहिँ दीर्घकालीन राष्ट्रिय हितका दृष्टिकोणले हेर्नुपर्छ। पहिले चाहिँ संविधानको रिभ्यू गरौँ। यो कार्यान्वयन भएको पनि 10 वर्ष भयो, 10 वर्षमा कार्यान्वयनमा समस्याहरू कहाँ आए भन्ने कुरा पहिले चाहिँ रिभ्यू गरौँ। त्यसपछि त्यसले संशोधनको एउटा चाहिँ मार्गचित्र दिन्छ अनि त्यो अन्तर्वस्तुमा चाहिँ सहमतिका विषय र असहमतिका विषयहरूलाई छुट्याएर हेरौँ। अहिले नै पनि जनतामा आम सहमति, राजनीतिक दलमा आम सहमति हुने केही विषयहरू छन्। जस्तो उदाहरणका लागि चाहिँ उपराष्ट्रपतिको अलग्गै व्यवस्था नगरेर वा उपराष्ट्रपतिले राष्ट्रिय सभाको अध्यक्षता गर्ने व्यवस्था गर्ने, कार्यक्षेत्र दोहोरो परेका अथवा उस्तै प्रकृतिका संवैधानिक आयोगहरूलाई चाहिँ मर्ज गरेर चाहिँ त्यसको एउटा छाता आयोग बनाउने, सार्वजनिक खर्च कटौतीका लागि चाहिँ विभिन्न निकायहरूलाई चाहिँ छरितो बनाउने लगायतका थुप्रै चिजहरूमा अहिलेको सत्ता पक्ष र प्रतिपक्षको मात्रै होइन कि आम सहमति बन्न सक्छ, त्यसलाई एउटा प्रक्रियाद्वारा हेरौँला। अनि बाँकी रहेका यो चाहिँ शासकीय यो चाहिँ स्वरूपमा अथवा चाहिँ यो सङ्घीय प्रणालीमा सुधार गर्ने विषयमा चाहिँ हामी बिस्तारै छलफल गरेर त्यसलाई चाहिँ एउटा राजनीतिक वातावरण बनाएर प्रक्रियामा प्रवेश गऱ्यौँ भने चाहिँ हाम्रो संविधान लचिलो छ।
हजुर,
यो संविधान भनेको गतिशील दस्तावेज हो, यसमा संशोधन र परिमार्जन सम्भव छ र यो चाहिँ टेक्निकल्ली यो रोकिँदैन भन्ने कुरा म राख्न चाहन्छु।
यो बहस हामी आगामी दिनमा पनि गरौँला। आजका लागि हामीलाई समय उपलब्ध गराउनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्।